सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ जसपाका सिराहाका नेताहरूले दिएको राजीनामा सम्बन्धी प्रसङ्गबाट। सिराहामा जनता समाजवादी पार्टी नेपालको केन्द्रीय सदस्यसहित नेता तथा कार्यकर्ताहरूले सामूहिक राजीनामा दिएका छन्। जसपा नेपालका केन्द्रीय परिषद सदस्य रामचरित्र शाह र प्रदेश सदस्य मनोज सिंह लगायतका नेता तथा कार्यकर्ताहरूले सोमबार चोहर्वामा कार्यक्रम गरी पार्टीबाट सामूहिक राजीनामा दिएका हुन्। पार्टीका नेतृत्वकर्ता नै विधि विधानअनुसार नगएर जसपा पार्टी प्राइभेट लिमिटेड पार्टीको रूपमा स्थापना भइरहेकोले सामूहिक राजीनामा दिएको जसपा नेपालका केन्द्रीय परिषद सदस्य रामचरित्र शाहले जानकारी दिनुभयो। जसपाका नेताहरूले पार्टीलाई आफ्नै विरासत सम्झने गरेकोले आफूहरू बाध्य भएर राजीनामा दिनु परेको उहाँले बताउनुभयो। विकास निर्माणकै कुरा गर्दा जसपा पार्टीले 3 वर्ष केन्द्र सरकार र 5 वर्ष प्रदेश सरकार चलायो, तर विकास निर्माणको काम सिराहामा शून्य रहेको उहाँहरूको दुखेसो छ। जसपा पार्टी तानाशाही पार्टी भएकोले हामी लगायत हजारौंको संख्यामा जिल्लाभरिका 17वटै स्थानीय तहका कार्यकर्ताहरूले पार्टी परित्याग गरेको बताउनुभयो। जसपा नेपालका संघीय परिषद सदस्य रामचरित्र शाह, प्रदेश सदस्य मनोज सिंह, प्रदेश सदस्य बीना शर्मा, गोलबजार नगर सचिव ज्ञान कुमार सिंह, वरिष्ठ उपाध्यक्ष विनोद राई, वरिष्ठ राजनीतिज्ञ राम आशिष राई लगायतका नेता तथा कार्यकर्ताहरूले सामूहिक राजीनामा दिएका हुन्। सामूहिक राजीनामा गरिएको जसपा नेपालका नेता तथा कार्यकर्ताहरू नेकपा एमालेमा पार्टी प्रवेश गर्ने बताइएको छ। नेपालीहरूको महान चाड विजयादशमीको मनाउन आफन्तहरूमा जाने क्रमसँगै काठमाडौँको सडकमा सर्वसाधारणको चहल पहल बढ्न थालेको छ। बुधबार दशैंको मुख्य दिन घरमा मान्यजनको हातबाट टीका एवं नवदुर्गाको प्रसाद ग्रहण गरी आफन्तमा टीका लगाउन जाने क्रम सुरु भएको हो। काठमाडौँ उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा साइतको टीका घरमा लगाएपछि आफन्तहरूमा जाने क्रमसँगै सडकमा सर्वसाधारणहरू सवारी साधन कुरेर बसिरहेको देख्न सकिन्थ्यो। दुर्गा पक्षको मुख्य दिन बुधबार मान्यजनको हातबाट नवदुर्गाको प्रसाद ग्रहण गर्नु अघि विधिपूर्वक 9 दिनसम्म नवदुर्गाको आवाहन गरी पूजा आराधना गरिएको दशैं घर वा पूजा कोठामा देवी विसर्जन गरिन्छ। आजदेखि पूर्णिमासम्म मान्यजनबाट दुर्गाको प्रसादका रूपमा टीका ग्रहण गर्दा अन्य फूलका साथै घटस्थापनाका दिनमा वैदिक विधिपूर्वक राखिएको पहेँलो जमरालाई समृद्धिको प्रतीकका रूपमा मानेर लगाउने गरिन्छ। त्रेतायुगमा आजको दिन भगवान रामले असत्यको प्रतीक बनेका रावणमाथि विजय प्राप्त गरेकोले त्यही समयदेखि विजयादशमी मनाउन सुरु गरिएको धार्मिक विश्वास छ। बुधबार असत्यमाथि सत्य र असुरी शक्तिमाथि दैविक शक्तिको विजयको प्रतीकका रूपमा मनाइने विजयादशमीको सबैभन्दा महत्त्वपूर्ण दिन हो। यसले आजको दिनलाई विजयको प्रतीकका रूपमा लिइन्छ। बुधबार गुरु, पुरोहित, गुरु हजुरबुबा, आमा, पिता, माता, मान्यजन तथा ठुला बडाको हातबाट नवदुर्गा भवानीको टीका, जमरा तथा प्रसाद थापी उनीहरूबाट यसै ऐश्वर्य वृद्धि एवं दीर्घायु प्राप्त होस् भनेर आशीर्वाद लिन्छ। दुर्गा पक्षको मुख्य दिन बुधबार विजयादशमीका दिन मान्यजनको हातबाट नवदुर्गाको प्रसादका रूपमा शुभ साइतको प्रतीक रातो टीका एवं समृद्धिको प्रतीक जमरा लगाउने हिँड्ने चहल पहल सुरु भएको छ। साइतमै लगाउनेहरूले बिहान 11:51 उत्तम साइटमा टीका लगाएका छन्। दशैंको साइत टीका लगाएर आफन्त र मान्यजनको हातबाट टीका लगाउन जानेहरूको सडकमा चहल पहल सुरु भएको थियो। निधारमा रातो टीका लगाएर मानिसहरू सडकमा देखिएका छन्। सर्वसाधारण गाडी फाटाफुट्टा मात्र चलेका छन् भने निजी गाडीमा मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा आउने जाने गरिरहेका छन्। नेपालको पश्चिम केही जिल्लामा विजयादशमीका एक दिन मात्र टीका थप्ने चलन भएकोले त्यस्तो दिन निकै चटारो हुन्छ, तर अरू भेगमा भने आजदेखि पूर्णिमाको दिनसम्म टीका थाप्ने चलन रहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले गुरुहरू देवराज आर्याल, खेमचन्द्र ढकालको हातबाट बडा दशैंको टीका ग्रहण गर्नुभएको छ। शीतल निवासमा गुरुहरूबाट टीकाको शुभ साइतमा 11:51 उहाँले टीका ग्रहण गर्नुभएको हो। राष्ट्रपति भण्डारीले आफूले टीका लगाएपछि परिवारका सदस्यलाई टीका लगाइदिएर विशिष्ट व्यक्तिहरूको साथै सर्वसाधारणलाई टीका प्रसाद प्रदान गर्नुभएको थियो। राष्ट्रपति कार्यालयले तयार गरेका कार्यतालिका अनुसार व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाका प्रमुख र मन्त्रीगण, प्रदेश प्रमुख, न्यायाधीश, सांसद, संवैधानिक निकायका पदाधिकारी एवं विशिष्ट व्यक्तित्वहरूलाई दिउँसो 2 बजेदेखि र 3 बजेसम्म र सर्वसाधारणलाई 3 बजेदेखि साँझ 5 बजेसम्म टीका लगाइदिनु भएको थियो।
प्रधानमन्त्री शेरबहादुर देउवाले यस वर्षको विजयादशमीको टीका ग्रहण गर्नु भएनन्। भातृ शोकमा रहेका प्रधानमन्त्री देउवाले टीका नलगाएका हुन् र अरूलाई पनि टीका नलगाइदिएको प्रधानमन्त्री देउवाका स्वकीय सचिव भानु देउवाले जानकारी दिनुभयो। प्रधानमन्त्री देउवाका भाइ प्रेमबहादुर देउवाको निधन भएको एक वर्ष पुगेको छैन। भातृ शोकका कारण प्रधानमन्त्री देउवाले परिवारका अन्य सदस्यलाई पनि टीका नलगाइदिएका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बाबुको हातबाट बडा दशैंको टीका ग्रहण गर्नुभएको छ। झापाको दमक स्थित आफ्नै निवासमा रहनुभएका अध्यक्ष ओलीले विजयादशमीको दिन बुधबार बुबा मोहन प्रसाद ओली र ठुली आमा हरिमाया ओलीको हातबाट बडा दशैंको टीका ग्रहण गर्नुभएको हो। साथै उहाँले पत्नी राधिका शाक्य ओलीलाई पनि बडा दशैंको टीका लगाइदिनु भएको छ। सोही क्रममा ओलीले आफन्त र सर्वसाधारणलाई समेत टीका लगाइदिनु भएको छ। टीकाका स्थानीय नेता कार्यकर्ता, पार्टीका स्थानीय नेता कार्यकर्ता तथा समर्थक शुभेच्छुकहरूलाई टीका र जमरालाई आशीर्वाद दिनुभएको हो। निर्वाचनको मुखमा केही दिनदेखि दमक रहनुभएका अध्यक्ष ओली बुधबार नै काठमाडौँ फर्किनु भएको उहाँको निजी सचिवालयले जनाएको छ। जनयुद्धका सर्वोच्च कमान्डर हुन् माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। प्रचण्ड भने शान्ति प्रक्रियामा आइसकेपछि परिवारमा दशैं मनाउने गरेका छन्। शान्ति प्रक्रियापछि बाबु मुक्तिराम दाहालसँग प्रचण्डको दशैं मनाएका थिए। उनका बाबुको निधन भइसकेको छ। प्रचण्डले एकमात्र छोरा र एक छोरी पनि गुमाइसकेका छन्। शान्ति प्रक्रियापछि दशैं प्रवेश गरेको प्रचण्डको परिवारले यो वर्ष पनि दशैं मनाएको छ। प्रचण्डले छोरीहरू बुहारी र नातिनी नातिनालाई टीका लगाइदिएका छन्, तर उनले भने टीका ग्रहण गरेका छैनन्। प्रचण्ड पुत्री गङ्गा दाहालले दशैंको टीका लगाएपछि संयुक्त फोटो सार्वजनिक गरेका हुन्। उक्त फोटोमा प्रचण्ड पनि छन्, तर उनको निधार खाली छ। प्रचण्ड पत्नी सीता दाहाल भने फोटोमा छैनन्, उनी बिरामी छिन्। आर्थिक समाचार। दशैं नजिकिएसँगै देशभरका पेट्रोलियम पदार्थको खपत ह्वात्त बढेको छ। गएको वर्षको तुलनामा दशैंको सुरु भएसँगै डिजल र पेट्रोलको खपत 75%ले बढेको नेपाल आयल निगमले जनाएको छ। दशैं सुरु हुनु अघि पेट्रोल 22 लाख लिटर खपत हुने गरेको थियो। अहिले पेट्रोलको खपत दैनिक 35 लाख लिटर पुगेको निगमले जनाएको छ। डिजल दैनिक 55 लाख लिटर खपत भइरहेको निगमका प्रवक्ता विनीत मणि उपाध्यायले जानकारी दिनुभयो। दशैं सुरु हुनु अघि डिजल दैनिक औसत 35 लाख लिटर खपत हुँदै आएको थियो। दशैं मनाउन मानिसहरू काठमाडौँ उपत्यका बाहिरिन थालेसँगै काठमाडौँका केही पेट्रोल पम्पमा इन्धन भन्न लामो लाइन लागेको छ। सरकारी तथा निजी कार्यालय दशैं बिदासम्म बन्द भएका छन्। कार्यालय बिदा भएसँगै उपत्यकामा बाहिरिनेको चाप बढेको छ। दशैंको बेला सार्वजनिक बिदा भए पनि डिपो खुला रहने निगमका प्रवक्ता उपाध्यायले जानकारी दिनुभयो। चाडपर्वका अवधिमा देशभरका पेट्रोलियम पदार्थको सहज रूपमा बिक्री वितरणको व्यवस्था मिलाउन निगमका डिपो स्थानीय खुला आवश्यकताको आधारमा खुला रहने व्यवस्था मिलाइएको उहाँको भनाइ छ। देशभर पेट्रोलियम पदार्थको सहज आपूर्ति भइरहेको उहाँले बताउनुभयो। आवश्यकता अनुसार देशभरका डिपो खोल्नेछ र दशैं बिदाका दिन विराटनगर प्रदेश नम्बर विराटनगरको 1 नम्बर प्रदेश कार्यालय, अमलेखगञ्जको मधेस प्रादेशिक कार्यालय, थानकोटको बागमती प्रादेशिक कार्यालय, पोखराको गण्डकी प्रादेशिक कार्यालय, भैरवाको लुम्बिनी प्रादेशिक कार्यालय, सुर्खेतको कर्णाली प्रादेशिक कार्यालय र धनगढीको सुदूरपश्चिम प्रादेशिक कार्यालय आवश्यकता अनुसार खुल्ने निगमले जनाएको छ। त्यस्तै निगमको झापाको चारालीको शाखा कार्यालय, धनुषाको इन्धन बिक्री डिपो, वीरगञ्जको शाखा कार्यालय, दाङको इन्धन डिपो र दिपायलको शाखा कार्यालय बिदा दिन पनि आवश्यकता अनुसार खुल्नेछ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको उत्तराखण्डमा भएको सडक दुर्घटनामा परी कम्तीमा पनि 20 जनाको ज्यान गएको छ। उत्तराखण्डमा मंगलबार बस दुर्घटनामा परेको थियो। स्थानीय प्रहरीले बुधबार दिएको जानकारी अनुसार सो दुर्घटनामा परेर 20 जनाको घटनास्थलमै ज्यान गएको बताइएको छ। प्रहरीले 20वटा शव भेटेको र अरू कैयौँ घाइते अवस्थामा रहेको बताइएको छ। मंगलबार भएको सो दुर्घटनापछि प्रहरी पुगेको थियो। प्रहरीले 20वटा शव घटनास्थलमा नै भेटेको र अरू घाइतेलाई तत्कालै अस्पताल पुर्याइएको जनाएको छ। उत्तराखण्डको पौडी गरहाल जिल्लाको धुमाकोट भन्ने स्थानमा बस दुर्घटनामा परेको प्रहरीले जनाएको छ। गैराती नै उद्धारको काम थालिएको भए पनि दुर्घटनाग्रस्त क्षेत्र अप्ठ्यारोमा रहेकोले अन्ध्यारोका कारण उद्धारको काम गर्न निकै कठिन भएको थियो। दुर्घटनाको कारण अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सो पहाडी इलाकामा यसअघि पनि बस दुर्घटना हुने गरेको छ।
भारतीय हिमालय क्षेत्रमा मंगलबार हिम पहिरो परी कम्तीमा पनि 4 आरोहीको मृत्यु भएको छ। भारतको उत्तरी राज्य उत्तराखण्डमा करिब 16,000 फिट 4,880 मिटर अग्लो उक्त घटना पछि मृत्यु हुनेको संख्या 10 पुगेको सञ्चार माध्यमले जनाएको छ। फँसेका 33 जना मध्ये 4 जनाको मृत्यु भइसकेको पुष्टि भएको छ। तीमध्ये करिब 8 जनालाई उद्धार गरिसकिएको छ र बाँकी एक हिउँले बनेको चिरुवाभित्र फँसेका छन्। फँसेका राष्ट्रिय विपद व्यवस्थापन बलका रिधम अग्रवालले जानकारी दिनुभयो। हिउँ परिरहेको थियो तर अहिले मौसम सुधार आएको छ र हामीले वायुसेना र अन्य एजेन्सीहरूको सहयोगमा उद्धार अभियान सुरु गरिसकेको बताउनुभयो। जबसम्म मौसमले साथ दिन्छ, फँसेकाहरू सुरक्षित हुँदैनन्, तबसम्म उद्धार जारी रहनेछ। उक्त समूह स्थानीय पर्वतारोहण संस्थाका परीक्षार्थीहरू थिए। भारतीय रक्षा मन्त्री राजनाथ सिंहले उत्तरकाशी स्थित नेहरू पर्वतारोहण संस्थानले गरेको पर्वतारोहण अभियानको क्रममा गएको पहिरोका कारण भएको अमूल्य जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्नुभएको छ। गत अगस्त हिमाचल प्रदेश राज्यमा हिमनदी तर्ने क्रममा हिउँको चिराभित्र खसेका एक पर्वतारोहीको शव 2 महिनापछि फेला परेको थियो। श्रीलङ्का सरकारले थप 10 लाख विद्यार्थीका लागि दिवा खाजाको व्यवस्था गर्ने निर्णय गरेको छ। राष्ट्रपति रनिल विक्रमासिंघेले प्रस्तुत गरेको प्रस्तावलाई मन्त्री परिषदले बैठकले स्वीकृति दिएको मन्त्री परिषदका प्रवक्ता बन्दुला गुणवर्धनाले जानकारी दिनुभयो। उहाँले यो निर्णय तात्काल कार्यान्वयन गरिने पनि बताउनुभयो। श्रीलङ्कामा विद्यालय जाने बालबच्चा पोषण र स्वास्थ्यबारे चिन्ता हुँदै आएको र सरकारले यो निर्णयले यो चिन्तालाई सम्बोधन गर्ने बताउनुभयो। आर्थिक सङ्कटका कारण धेरै बालबालिका बिहानको खाजा नखाई विद्यालय आउने गरेको समाचारहरूमा आएका थिए। श्रीलङ्का सरकारले यसअघि नै 10,80,000 विद्यार्थीलाई दिवा खाजा उपलब्ध गराइरहेको र यसबाट सरकारको वार्षिक 1 करोड 20 लाख अमेरिकी डलर खर्च हुने गरेको जनाइएको छ। थप 10 लाख विद्यार्थीहरूलाई खाना खुवाउँदा सरकारले बेहोर्ने खर्च दोब्बर हुनेछ। हैटीमा हैजाको प्रकोपका कारण ज्यान गुमाउनेहरूको संख्याका जानकारीमा आएभन्दा निकै बढी हुन सक्ने विश्व स्वास्थ्य संगठनले जनाएको छ। पछिल्लो पटक हैटीमा हैजाबाट 7 जनाको ज्यान गुमाएको विवरण सार्वजनिक भएको थियो, तर योभन्दा धेरैले ज्यान गुमाएको हुन सक्ने र हैजा पुनः महामारीका रूपमा आउन सक्ने WHOले चेतावनी दिएको छ। झन्डै 3 वर्षअघि हैटीमा हैजाको महामारी फैलिएको थियो। हैटीमा नाकाबन्दी, इन्धनको अभाव, विरोध प्रदर्शन र लुटपाटका कारण अवस्था थप बिग्रिएको छ। विश्व स्वास्थ्य संगठनका प्रवक्ता क्रिस्चियन लिन्डमेयरले हैजा तथा अरू अवस्थाले हैटीमा स्वास्थ्य र सरसफाईको स्थिति थप बिग्रिन सक्ने बताउनु भएको छ। हैटीमा हैजाका प्रकोपका कारण ज्यान गुमाउनेहरूको संख्या जानकारीमा आएको भन्दा निकै बढी हुन सक्ने विश्व स्वास्थ्य संगठनले जनाएको छ। पछिल्लो पटक हैटीमा हैजाबाट 7 जनाले ज्यान गुमाएको विवरण सार्वजनिक भएको थियो, तर यो भन्दा धेरैले ज्यान गुमाएका हुन सक्ने र हैजा पुनः महामारीका रूपमा आउन सक्ने WHOले चेतावनी दिएको छ। झन्डै 3 वर्ष अघि हैटीमा हैजाको महामारी फैलिएको थियो। हैटीमा नाकाबन्दी, इन्धनको अभाव, विरोध प्रदर्शन र लुटपाटका कारण अवस्था थप बिग्रिएको छ। विश्व स्वास्थ्य संगठनका प्रवक्ता क्रिस्चियन लिन्डमेयरले हैजा तथा अरू स्वास्थ्यको हैटीमा स्वास्थ्य र सरसफाईको स्थिति थप बिग्रिन सक्ने बताउनु भएको छ। अब खेलकुद समाचार। एएफसी 17 वर्ष मुनिका एसियन कप छनौटको पहिलो खेलमा नेपाल थाइल्यान्डसँग पराजित भएको छ। भियतनामको फुतो मैदानमा नेपाल थाइल्यान्डसँग 3-0 गोलले पराजित भएको छ। नेपालले पहिलो हाफमा 1 गोल र दोस्रो हाफमा 2 गोल खाएको हो। छनौटमा नेपाल समूह एमा रहेको छ। यो समूहमा नेपालसँग थाइल्यान्ड, भियतनाम, चाइनिज ताइपे रहेका छन्। नेपाल आउँदा शुक्रबार आयोजक भियतनाम र आइतबार चाइनिज ताइपेसँग खेल्नेछ। टाइम समाचार अहिलेको लागि यति।